हेलो गाइस, म चाहिँ मनिता, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म पोखरा घुम्न जान लागिरहेको छु। शान्ति स्तुपा जाने भन्ने सोचिरहेको छु।
मिटिङ सपिङ मात्रै पोस्ट चाहिँ एउटै हो, तर मान्छे चाहिँ अर्को हुनुहुन्थ्यो कि
अलिक छुचो हुनुहुन्छ।
सर बडे खालको छुच्चो, धेरै छुच्चो।
खाना खानालाई गाडी रोकेको छ। शुक्ला गण्डकी नगरपालिका 6, खैरेनीटार तनहुँ। खैरेनीटारमा खाना खान आइरहेका छौँ।
लौ तिमी उ खाऊ।
दुईटा आन्टीहरूलाई हेलमेट नलिनु अगाडि पछाडि नयाँ कानुन माने हुँदैन।
म चाहिँ पोखरा पुगिसकेँ। अब शान्ति स्तुपा जानलाई चाहिँ अलि माथि जानुपर्ने रहेछ, त्यसैले माथि गइरहेका छौँ।
अङ्कल आन्टी हो, कडा कडा सेक्ने तिनै खाना भने यो दिएको उकालो मान्छे दुईबाट तिन खायो भने सक्छ तेल खाइदिने
यहाँको ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है।
धोतीहरू दिने
बाटो नि घुम्ती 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 उकालो अलि माथि डाँडामा रहेछ शान्ति स्तुपा चाहिँ।
हिँडेर हिँड्दो रहेछ कि धोतीहरू पैसा तिर्नुपर्छ भनेर होइन, लोभ गरेर टाइम बस
बस्ने हुँदो रहेछ।
साइडहरू आइज
कत्रो कटिङ लिएको मासुले कारले।
त्यस्तै छ ठाउँ हेर न, त्यस्तो टाढोमा फेरि धन्न पिच गरेछ।
हामी चाहिँ गाडीबाट झरिसक्यौँ। गाडी चाहिँ माथि नजाने रहेछ, त्यही भएर हिँडिरहेको छु।
अब कतापट्टि हो? यहाँ माथि हो। यो चाहिँ के रहेछ?
थाहै थिएन तिमी नहुँदा कति मुटु पोल्छ। यहाँ चाहिँ एकदम शान्त ठाउँ रे है, त्यही भएर भिडियो गर्न, टिकटक बनाउन चाहिँ नदिने रहेछ, फोटो खिच्न मात्रै दिने रहेछ। म चाहिँ लुकेर भिडियो गर्दैछु। यहाँ मान्छेहरूले देख्यो भने चाहिँ 2000 जरिवाना, 2000 जरिवाना भन्दै आइरहनु भएको छ।
देखेछ।
यत्रो धड्कन रोक्ने गरेर उकालो चढेर आएछ, भिडियो नखिच्ने त कुरै हुँदैन। लुकी लुकी भए पनि खिच्ने है।
राखेको त मुक्ति सरको टेबलतिर सुरजहरूलाई सोध्नु न, उसलाई थाहा छ।
फर्क्यौँ अब। फोटो नि कति खिच्ने, भिडियो खिच्न नपाइने रहेछ।
त्यो चाहिँ
चिसो मात्रै फोटो आउनुपर्छ।
प्रतीक्षालय रहेछ क्या त्यो चाहिँ बोल्नै नदिने रहेछ नि।
भिडियो नगर भने झन् गर्दै।
Oh, hello.
आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ हामी फर्किँदैछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो